ल, ट्रेलर के के आएको छ त अहिले? नेपाली मुभीको ट्रेलरहरू हेरौँ भन्ने लागेको छ आज पनि। सो youtube.com। Okay, के छ त trailer? New Nepali movie trailer 2024। Okay, फर्की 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 फर्कीको ट्रेलरलाई 35 लाखले हेरिसकेको छ भनेपछि अब फिल्म पनि चलिरहेको छ। London to Paris, okay, London to Paris हेरेको छैन, गाउँको बाटो हेरिसक्यो। बाटो भन्ने पनि आएको छ, ओके। आचार्यको आएको छ। सो अरू के छ? दिमाग खराब, यिनीहरू यिनीहरू त भएन। ओके, सो सबैभन्दा सुरुमा हेरौँ लन्डन टु पेरिसको।
OSR Digital, entertaining the nation. OSR Digital, entertaining the nation.
Quality के छ? क्वालिटी त
मलाई प्रेमको उचाइ छुनु थियो।
एकछिन, एकछिन, एकछिन।
OSR Entertaining the nation.
okay.
मलाई प्रेमको उचाइ छुनु थियो, उसलाई प्रेमको गहिराइ नाप्नु थियो। मलाई उसको लागि मर्न मन थियो।
वाओ, मलाई प्रेमको उचाइ छुनु त उसलाई गहिराइ नाप्नु थियो। ओके।
उसलाई मसँग जिउन मन थियो। थाहा छैन अरूको लभ स्टोरी कस्तो हुन्छ, मेरो लभ स्टोरी चाहिँ यस्तो थियो।
ओ।
भनेपछि त जन्ती हिँडेको London to Manchester 200 miles.
Of course यार।
ओ, 200 माइल्स, माइल्समा गफ हान्ने, किलोमिटरमा हो है हामी चाहिँ। के?
मेघाको एउटा बोयफ्रेन्ड रहेछ म्यान्चेस्टरमा, ऊ पनि आएको रहेछ। मेघाको बिहा टुट्नुको मेन कज नै त्यही भयो।
ओके, मलाई यो ड्रामा भन्दा नि इन्ट्रेस्टिङ चाहिँ के लागिरहेको छ, Manchester, like does it sound sexy or some kind of, किनकि त्यसलाई बारम्बार दोहोऱ्याउन खोजिरहेको छ म्यान्चेस्टर। ओके, बोल्दा पनि अलिकति सही सुनिन्छ भनेर हो कि ड्रामाभन्दा बढी म त्यता फोकस भएँ यार।
बिचराको लाइफमा त्यत्रो ट्रेजेडी भयो।
तेरो त्यो साथीलाई एक बोतल ठाडो काटिहाल्नु भन्नु। त्यो केटीलाई बिर्सन अर्को कुनै थर्ड केटीलाई प्रपोज गरेर भन्न।
वाओ, अनइन्टेन्सनली भयो, मतलब थर्ड केटीलाई प्रपोज गर। वाओ, साथीको हुन त एक किसिमले सोच्दाखेरि यो कमेडी रूपमा भन्दा पनि यस्तै एब्सर्ड भन्दा पनि एब्सर्ड, मतलब घाँस एडभाइस चाहिँ केटा साथीले पनि दिन सक्छ एउटा, यो चाहिँ 100% हो।
I love you. सायद मेरो फिलिङ्स तिम्रो लागि अनेस्ट नहुन सक्छ।
ओके, सो एउटा केटो ब्रेकअप हुनको लागि अर्को केटीलाई प्रपोज गरिदियो उसले।
मेरो त छ नि।
मैले तिमीलाई यो वर्ष खासै मिस गरेन।
कहिलेकाहीँ त मिस गर्यो होला।
कहिलेकाहीँ त हजुरबाले नेपालमा पाल्छेको दुध दिने गाईलाई पनि मिस गरेको थिएँ मैले।
हाँस्नुपर्ने होला यसमा, बट अगेन साम्राज्ञी राज्यलक्ष्मी सरको मैले कतिचोटि भनौँ है डाइलग। ओके।
I'll pay the bill.
तिमी के मेरो बोयफ्रेन्ड हो, न त मेरो हस्बेन्ड, राइट? तिम्रो अनुहार
वाओ।
हेर्दा त स्याललाई अङ्गुर अमिलो भए जस्तै लाग्दैछ त।
अघिल्लो रात बेचेर गरेको केटीले भोलिपल्ट ड्याम केयर गर्दा इगो हर्ट भएको।
यो कसरी बोलिरहेको छन् क्या यो क्यारेक्टरहरू, कुन ठाउँमा लाइक पुरै आउट अफ प्लेस भयो जस्तो क्या। ओके, नेपाली मान्छे विदेश जाँदाखेरि थोरै English, like I am also speaking in English, तर रेगुलर कन्भर्सेसन त्यसरी हुँदैन नि त। सो यस्तो हुन्छ कि अगेन हाम्रो यो इभन म अहिले यहाँ क्यामेरा अगाडि हुँदा पनि स्लाइटली पर्फर्मेटिभ स्टेजमा हुन्छ क्या। सो बट एउटा एक्टिङमा त त्यस्तो देखिनु भएन नि त भन्ने कुरो हुन्छ। सो त्यहाँ चाहिँ
लभमा पर नि के के गर्छु भन्दिस् त?
साला यही कुरा अमेरिका जानुभन्दा अगाडि भन्न सक्दैन थिइस्?
अमेरिका जानु अगाडि म आफै स्योर थिइनँ के तेरो यो आइडियाले काम गर्छ नि।
स्योर, 100%। दिपा, केसलाई म ब्रेकअप सम्झ्यौ त?
त्यो केटीलाई एक थप्पड हान्न सकिनस् तैँले?
थप्पड केटीलाई होइन यार, थप्पड केटालाई हान्नुपर्ने हो। साला त्यो दास बन्न खोज्छ।
तिमी हिसाब किताबमा कच्चा छौ।
मलाई पनि एक थप्पड हान, हिसाब किताब बराबर।
यो ट्रायङ्गल लभ स्टोरी हो कि के हो यो त पुरै।
आफ्नो झ्यालको पर्दा लगाएर झ्याल बाहिरको आइफल टावरबाट ऊ कसरी टाढा हुन सक्थे?
सिरियस डायलगमा पनि हाँस उठ्यो यार मलाई त।
म्यान्चेस्टरमा जे भयो त्यो मेघा।
यो अर्को ट्रोप्स पनि फिल्ममा हुन्छ नि, मोडर्न गर्ल भनेपछि सिगरेट चुरोट खानुपर्छ।
That was just an incident, that's all.
र त्यही इन्सिडेन्टले गर्दा मेरो मेघा मरेको छ। Damn it!
I can't bear this यार। ओहो।
तिमी अझै यहीँ छौ?
तिमीले मनभित्र बस्न दिएनौ, सो यहीँ बसेँ।
खुरुक्क लन्डन फर्क्यौ।
मलाई पनि थाहा छ मैले के गर्नुपर्छ, right? Good bye forever.
झन् हिरो टक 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 यार। टु बी अनेस्ट म इन्ट्रेस्टेडै छैन क्या यो मुभीमा यसरी हेर्दाखेरि चाहिँ। बट अगेन म यही सोच, नेपाल लभ स्टोरी एउटा प्रपर लभ स्टोरी चाहिँ हामीलाई चाहिएको छ, तर यो चाहिँ अब एकदम सुपरफिसियल काइन्ड अफ के हो के हो भने जस्तो क्या। काहीँ कनेक्ट कसरी कनेक्ट गर्नु क्या यो मुभी? अब यो डायलग बोलीबाट अथवा प्लस कहानीको एक तरिकाले हेर्दाखेरि क्यारेक्टर इन्टरेक्सन कहीँबाट पनि कनेक्ट हुन नसके चाहिँ मैले के एक्सपेक्टेसनले चाहिँ मुभी हेर्नु भन्ने हुन्छ कि यस्तो भएपछि। I don't know यार, अब केही होला कि मुभीमा। अगेन स्केप्टिकल हुनुपर्छ ट्रेलर हेर्दाखेरि, तर खासै मैले त्यति पाइनँ। ओके, फर्स्ट ट्रेलर रियाक्सन त्यस्तै भयो। अब के छ, बाटो। ओके, बाटोको त धेरै अगाडि ट्रेलर आइसक्यो। ओके, हेरौँ त के छ। ट्रेलर 2 रहेछ क्या यो, ट्रेलर 1, अब ट्रेलर 2 नै हेरौँ। एक वर्ष अगाडि नै आएको थियो ट्रेलर 1।
Entertaining the nation.
ओहो, युज हेडफोनबाट डेडली एक्सपिरियन्स अरे। मेरो अब हेडफोन छैन।
मलाई तिमीसँगै बस्नु मन छ मेरो मुटु। आऊ तिमी।
भिक्टिमको सिधै छातीमा प्रहार गरेर ब्रुटली मर्डर गरिएको छ।
ओके, यहाँ सुरुमै क्राइम थ्रिलर काइन्ड अफ देखियो होइन, यसको भाइब्स अलि आयो। अगेन यो जनर पनि नेपालले ट्याप इन, सरी नेपालमा ट्याप इन गरेको छैन, किनकि थ्रिलर जनर पनि त हाम्रोमा यति धेरै, यति धेरै त नभनौँ, मतलब फेयर एमाउन्ट अफ क्राइमहरू पनि घटिरहेको हुन्छ र एब्सर्ड क्राइमहरू घटिरहेको हुन्छ। सो त्यो चिजहरूमा पनि एउटा थ्रिलिङ कुनै त्यो जनरमा नेल गर्नै सकेको छैन क्या। सो यो पनि छ मेबी यो।
दाजु, यो अगाडिको बाटो त लास्ट ल्याङ ल्याङ छ हो, किचकन्डीको जक्सन टाइपको छ कि देखिहाल्यो भने आँखामा चाहिँ नहेर्नु है दाजु, माक्सम भनेको के।
हाम्रो अन्तिम विधिको लागि योभन्दा राम्रो अर्को हुन सक्दैन सरकार।
के छ नि दाजु? अब फास्ट एन्ड फ्युरियस सुरु भयो क्या।
ओ। ओ।
हार्ट केस त जसरी भए नि हस्पिटल पुर्याइन्छ।
ओ। सो यहाँ मैले थोरै रोकेर अगेन यसमा त्यो production design, sorry production quality देखिन्छ यसमा चाहिँ। यो चाहिँ मैले नोटिस गरेँ एउटा। अगेन यो एकदमै रगेड भन्छ नि, हार्डकोर थ्रिलिङ सुपर नेचुरल, त्यो स्पेसमा मुभीहरू त्यत्रो मतलब मेन स्ट्रिम भएर चलेको पनि छैन, प्लस त्यो खालको जनरमा ट्याप इन गरेको छैन। सो मेबी यो बेटर हुनसक्छ। यहाँ भिजुअल हेर्दाखेरि त इन्ट्रेस्ट एउटा जगाउने खालको रहेछ।
तर अघि नि यस्तो हेर्दाखेरि मलाई के फिल हुन्छ भने यति धेरै बाहिरको सिनेमा हेरिसक्यो कि मेबी नेपालमा गर्दा त्यही रेप्लिकेट गरेको हो कि जस्तो लाग्छ क्या। त्यही भएर हाम्रो केही न केही युनिक एलिमेन्ट यसमा, केही मिथोलोजी अथवा केही सुपर नेचुरल जुन हाम्रो कल्चरबाट आएको, बिलिभबाट आएको छ भने त्यो इन्टिग्रेट गरेको छ भने चाहिँ मजा हुन्छ क्या। होइन भने बाहिर जस्तै फेरि मिल्दैन। तर अब यसमा छ कि जस्तो लाग्यो मलाई।
Serial killer हो भनेर तिमीले? What are you saying?
ल ओहो, यो त पुरै स्ल्यासर मुभी इभिल डेडको भाइब्स थियो पुरै। इन्ट्रेस्टिङ रहेछ यो थोरै इन्ट्रेस्टिङ लाग्यो। अब अगेन भिजुअलहरू हेर्दाखेरि बवाल छ, अब कति रिभिल गरेको छ। हुन त यो जनर त्यही हो, लाइक कोही साथीहरू केही कारणले घुम्न गइरहेको हुन्छ अनि बिचमा त्यो अब्सट्याकलहरू आउँछ, त्यो टाइपको हो कि के हो होइन, बट रहेछ इन्ट्रेस्टिङ ट्रेलर। अब हेरौँ आचार्यको ट्रेलर। ओके।
OSR Digital, entertaining the nation.
बितेका 16 वर्षको मेरो साङ्गीतिक यात्रामा
ओके, आचार्य मैले पहिला सुनेको यो बारेमा, यो फिल्मको बारेमा, अनि त्यस पछाडि मलाई हेर्न मन लाग्यो किनभने बायोपिक एकदम राम्रो छ भनेर सुनेको। अगेन नेपालमा बायोपिक एक त बनेकै हुँदैन कसैले एटेम्प गर्न, र बनिहाल्यो भने पनि त्यसलाई जस्टिफाई गर्ने, एक त बायोपिकलाई लिएर मेरो जहिले पनि स्केप्टिसिजम रहन थालेको छ आजकल जहिले पनि। पहिला त बरु म हेरुन्जेल मलाई मजा लाग्छ बायोपिक, तर काहीँ न काहीँ केही चिजहरू छुटेको हो कि अथवा केही न केही ग्लोरिफिकेसन, काहीँ न काहीँ त्यो एजेन्डा बोकेको छ कि भन्ने फिल भइहाल्छ कि त्यो बायोपिक भइसकेपछि। सो अब यो मुभी कस्तो छ, नेपालमा ट्राई गरेको राम्रो छ भन्ने सुनेको थिएँ मैले।
यहाँहरूको लागि गाउने बजाउने मौका पाएँ, त्यसको लागि म ज्यादै खुसी छु। तर यो यात्रा अब अन्त्यतिर आइसकेको छ।
Again Prashant Rasaili very very good director. उहाँको कथा भन्ने मुभी अहिले युट्युबमा पनि एभाइलेबल छ, it's brilliant movie उहाँको छ एउटा।
मेरो जिब्रोमा एउटा सेतो घाउ देखा परेको छ र डाक्टरले यसलाई क्यान्सर भनेर पनि प्रमाणित गरिदिइसकेको छ। अब म सायद गाउन नसक्ने अवस्थामा पुग्छु होला यहाँहरूको लागि।
गाउँलेहरू सबै गाउँ छोडेर जाने भइहाल्यो।
होइन, यसरी आफ्नो घर चट्टै छोडेर कसरी जान सकिन्छ?
भक्ते भक्ते भक्तलाई कस्तो छ अहिले?
भक्तलाई ठिकै छ त सर, किन?
होइन, 2-3 दिन भयो स्कुल आएको छैन।
बगानमा काम गर्नु मन छैन। बगानमा काम नगरेर के गर्छस् तैँले? हँ?
म गएको।
रुको, रंजिश नहीं, रंजिश।
त्यो सो ओल्ड त्यो समयमा अब निकै अगाडिको समय भयो होइन, त्यो प्रोडक्सन डिजाइन यसमा अब यस्तोमा चाहिन्छ कि सबभन्दा धेरै प्रोडक्सन डिजाइनको कतिको क्वालिटी छ भन्ने कुरा, किनकि त्यो समयमा ट्रान्सपोर्ट गर्न सक्नु पऱ्यो अडियन्सलाई। सो थोरै भिजुअलहरू हेर्दाखेरि छ। अघि नि यसको सुरुवात हेर्दाखेरि अलिकति फर्मुलिक हो कि यो बायोपिक जुन तरिकाको हुन्छ नि, लाइक फ्यामिली अब्सट्याकल यो त्यो मोर नुएन्स हिट गर्न सकेको छैन कि भन्ने चाहिँ लाग्यो है हेर्दाखेरि। अब अगेन फिल्ममा हुनसक्छ बेस्ट।
संगीत में शब्दों का शुद्ध उच्चारण और उसका अर्थ बहुत महत्व रखता है।
मुझे मालूम नहीं था कि नेपाल में आप जैसे सिंगर भी मौजूद हैं।
सौगात मल्ल, विपिन कार्की।
भक्तराजजी, मलाई सुनिरहनु भएको छ?
ओहो।
बुवा, अब हामीलाई चिन्नुहुन्छ?
तर इन्ट्रेस्टिङली सही नै देखिएको छ है यो अहिलेको फ्रेमहरू चाहिँ सबै। इन्डोर सुट, अगेन इन्डोर सुटमा मेबी त्यो देखिन्छ क्या। एउटा कुरा ह्युज एडभान्टेज के पनि हो भने नि, आफ्नै छोराले प्ले गरेको हो। अब सत्यराज आचार्यले नै भक्तराज आचार्यको रोल प्ले गरिसकेपछि मेबी त्यो अथेन्टिसिटी त्यहाँ पनि एउटा हामी लिप अफ फेथ राख्न सक्छौँ क्या त्यो चिजमा, किनभने त्यो अथेन्टिक हो भनेर। अर्को कुरा भनेको सिङ्गर, लाइक सिङ्गिङ जीवनभरि त्यति वर्षसम्म रियाज गरेर सिङ्गिङमै एउटा प्रोफेसन बनाएर रहेको मान्छेले गायकी अब गाएको कुराहरूलाई पनि सजिलो देखिने कुराहरू भयो क्या, किनभने त्यो अथेन्टिक लाग्न सक्छ। सो यो चिजले गर्दा यो मोर इन्ट्रेस्टिङ छ छन चाहिँ। अब यो कसरी प्ले भएको छ आएको छ भन्ने चाहिँ हो, तर म इन्ट्रेस्टेड छु यो मुभीलाई लिएर पनि। And Prashant Rasaili is very very good director. मलाई यसको हेर्न मलाई Satyaraj Acharya, Aruna Karki, Sunil Pokharel, production designer Arun Regmi, costume designer Nuzhat Quazi, casting director Saugat Malla. Casting director अब यो त्यो बेलाको सिनेमा कास्टिङ डिरेक्टर सौगात मल्ल। ओके, यो कुरालाई पनि म इन्ट्रेस्टेड छु र ठिक छ। अर्को के छ नेपाली मुभी ट्रेलर? ओके, या यति रहेछ।